हामी यहाँ हिँड्नु गएको माथि जङ्गलमा। लन्डनको हावाले मनलाई रमाउला।
उता परसम्म पुगेर अब घरतर्फ फर्कँदैछौँ र अब गाउँबारीतिर हुँदै अनि क्यानल हुँदै
घर जाने
घरतर्फ जाने हो।
कोही कोही त पाकिसकेछ
ठुलो गाउँबारी छ,
हो।
सबै कोसा लागिसक्यो,
पानी अझै चाहिएछ।
तर त्यति बोट चाहिँ अग्लो छैन, करिबन 3.5 फिट 3 फिट जतिको छ।
ए 1 फिटको छ अहिले, 3 फिट घुँडा घुँडा 3 फिट हुन्छ साढे।
तैपनि
यो 1 फिट हो, घुँडा घुँडा छ अहिले 3.5 3.5 फिट त यति यति हो, यति तपाईँलाई हो।
बढ्दैछ, बढ्छ होला सायद।
मजाको त्यो उतातिर
बडो ठुलो
मजाले
एरिया छ गाउँको, मान्छेको प्राण धान्ने यही हो।
के नक्कली हो,
यहाँ सानो साँगु भेटियो क्यारे, त तरेर आउनु पर्यो।
नक्कली सिक्का नक्कलीलाई
हावाले ए घोङ्गे झारको घारी हल्लाइराखेको छ।
म क्याटवक गर्छु।
यो खालमा चाहिँ निकै माथि छिपिसकेछ, कस्तो राम्रो घोगा पनि लागेको छ यहाँ, पुटिलो खालको।
पुतली बुन्नु जानेर बुन्थेँ म, धानको जस्तो क्या, कसरी बुन्छ त
सरर यस्तो राम्रो छ है।
थाहा भएन र, म त यस्तै गरेर ठ्याक ठ्याक बुनेर गर्छ,
ल, अर्कैको खेतीपाती भए पनि
थुना पाइन्छन्
यसको छेउमा पर्दा हेर्दा यसको दृश्य अवलोकन गर्दा कति आनन्द आउने
मनै रमाउने।
हुन्छ, मनलाई शान्त हुने,
त्यो बिचको चाहिँ के झार पाल्दैछ।
हरियाली। अर्को कुरो खान्ते पिन्तीको बोट भएर होला।
हजुर भाग्यमानी भइजाऊ। हामीहरू आज काकाको छुट्टी थियो यो हप्ता, अनि यहाँ गाउँबारीतिर डुल्दैछौँ। अब एउटाले यता
गहुँ जहुँ बारी काटेर फेरि यो आलास खेतीमा आइपुग्यो। यो भर्खर फुलिसकेर कुसा लाग्दैछ।
के हो बर्मा कुमारी के हो गुरु बर्मा हो के हो क्या जतिखेर
क्यानलमा निस्क्यो। अब यहाँदेखि चाहिँ अब घरतर्फ लाग्दैछौँ।
भन्दा झन् मलाई धावा
चल्छ नि।
आमा आँखा नि चिसो भयो, आँसु। अनि त्यहाँ डोनेसन बक्स राखेको हुन्छ नि त। बस हिँड्नु मन लागेको छ मलाई। मकै हाम्रो जत्रै भएछ है, हो कि क्या हो भारी सट्टापट्टा यत्रो गाउँ भएको होला। यो चाहिँ अलिक नभएको छ, यो चाहिँ भएको रहेछ।
ए यहाँ अहिले मकै छरेछ। सदा तोरी गहुँ उमार्थ्यो, यो साल चाहिँ मकै उमार्ने भएछ।
मकै पनि नगनाएको क्या।
अब घर पुग्नलाई त्यति टाढा छैन,
आधी घन्टा मोर होला।
सायद 1 माइल आधा होला।
अलिक अलिक यता यता यसो यसो गर्ने, त्यस्तो त्यस्तो लान्छ नि त। अनि खाजा साजा लिएर गएको
आज
टाका
सर्ट लोकल भिजिटको अन्त्य
सर्ट भिजिट 3-4 घन्टा भइसक्यो।
यहीँ हुँदैछ।
आगो बनाउँदैछ अझै फुट्दैछ त।
फेरि फेरि हिँडौँला डुलाउँला, यस्तै समय मिल्यो भने, मौसम यस्तै राम्रो भयो भने। जे होस्, अहिलेको बाहिरको सिनहरू यस्तो राम्रो छ, हरिभराउ, घाम ठिक्क लागेको, बतास मन्द गतिले चलेको, साह्रै रमाइलो छ।
राणा राणीहरू